मुटु दुख्छ होला, पीडा हुन्छ होला, तरै पनि यो पीडा 3.5 वर्ष दाजुले खपेर सहेका कुराहरूमा तपाईले एकैछिन सोचिदिनुहोस् है, एकैछिन याद गरिदिनुहोस्। हिजो नि ढुङ्गाको सिरानी लगाएको हैन, आज माटोको पल्याङ च्यादर ओछाएर सुतेका, यो चिजहरू चाहिँ तपाईले साँच्चै नै यो जग्गामा हामी बिरामी हुन्छौँ। टिकट वितरण गर्न गइरहेका छौँ। यो अफिसबाट गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हातबाट तपाईले अनि हाम्रा भाइस प्रेसिडेन्टको हातबाट, मिस रुम्बा उहाँको हातहरूबाट तपाईले यो टिकट लिनुहुन्छ त भोलिको दिनमा तपाईको कर्म सठिक प्रकारले भएर जाओस्। गाउँमा, क्षेत्रमा कुनै प्रकारको अघिका दिनमा वार्ड चलाउँदाखेरि फल्ना भयो रे, ढिस्का भयो रे, यसरी खायो रे, उसरी खायो रे, यहाँ करप्सन भयो रे, यहाँ त टोइलेटको स्किम पो खायो रे, यहाँ त पानीको स्किम पो खायो रे, यहाँ त यसरी सिन्ट्याक्स पो आज घोटाला भयो रे, यस्ता यस्ता चिजहरू अनि हाम्रा आएका घरहरू हामीले पाएनौँ अरे भन्ने कुरोहरू चाहिँ आज सुन्न नपरोस् है। यो चिजहरू सबै कुरोहरू तपाईलाई एउटा त्यो वार्डको एउटा प्रतिनिधिको हैसियतमा, एउटा चौकीदारको हैसियतमा त्यहाँ राखेको हुन्छन्, त्यसरी नै काम गरिदिनु पर्छ। आज जातिको निम्ति एउटा चौकीदारको काम गर्दाखेरि मैले कतिको पीडा खपे होला, कतिको कष्ट सहे होला, तर कहिले पनि मैले तपाईलाई मलाई पीडा भयो, मलाई कष्ट भयो भनेर भनेन। मैले रोजेको बाटो नै त्यही थियो, मैले सोचेको बाटो नै त्यही थियो। जातिलाई मैले पार लगाउँछु भन्ने हेतुमा मैले यो पीडा।
विशेष अध्यक्षको निर्देश अनुसार आजको 2022 को दार्जीलिङ म्युनिसिपालिटीको 32वटा वार्डमा हुन गइरहेको चुनावी यस मिटिङको आज यस गोर्खा जनमुक्ति मोर्चाको मुख्य पार्टी कार्यालयबाट अध्यक्षको बाहुलीबाट वार्ड नम्बर 9 का सुनिता मोथेज्यूलाई आएर आफ्नो सर्टिफिकेट लिइदिने सबैले ताली बजाउनु।
ज्यादा होगा, 32 क्यान्डिडेट ज्यादा होगा। Thank you. विशेष त आज भर्खर मात्र हामीले 9 जना क्यान्डिडेटको घोषणा गरेका छौँ र अझै पनि धेरै क्यान्डिडेटहरूलाई घोषणा गर्नु छ। आज अझै पनि आउँदैछ। फाइनल आज हामीले कतिजनालाई गर्ने भन्ने अहिले तय भएका छैन र प्राय प्राय अब आउनु हुँदैछ। हामीले उहाँहरूको डकुमेन्ट्सहरूलाई रेडी गर्दैछौँ। तल हाम्रो लिगल टिमहरू बसेर उहाँहरूले डकुमेन्ट्स रेडी गर्दैछ अनि जसको डकुमेन्ट्सहरू रेडी छन् उहाँलाई आज टिकटहरूलाई वितरण गर्ने हामी काम गर्नेछौँ। र धेरैभन्दा धेरै अब म्युनिसिपालिटीमा यो लामो ग्याप भएको छ म्युनिसिपालिटीको। यहाँनिर एउटा म्युनिसिपालिटी कमिसनर्सहरू हुँदा हुँदा पनि आज म्युनिसिपालिटीलाई एउटा सठिक प्रकारले आज काम गर्न पाएनन्। उहाँहरूले चुनावमा लडेर पनि आज 6 महिना बादमा उहाँहरूले आज त्यो म्युनिसिपालिटीबाट आज बाहिर बसेर बस्नु पर्यो। दुई चारजना मान्छेले त्यो म्युनिसिपालिटीलाई चलाए अनि धेरैभन्दा धेरै म्युनिसिपालिटीको अवस्था गम्भीर छ। यो सबै गम्भीर अवस्थालाई अब हामीले एकदम सठिक प्रकारले एउटा काम गर्नुपर्ने विषय रहन्छ। त्यसको लागि अब हामीले यो एउटा म्युनिसिपालिटी जुन चाहिँ वार्डहरूमा अब हाम्रो जति पनि अब हाम्रो वार्ड कमिसनर्सहरूको हामी टिकट वितरण गरेका छौँ, उहाँलाई कडाभन्दा कडा आदेश दिएर हामीले काम गर्छौँ भन्ने उद्देश्य राखेका छौँ।
गुरुङजी, सुन्नुमा आउँदैछ कि हिल टिएमसीसँग तपाईँको गठबन्धन हुँदैछ, 22 सिट गोर्खा जनमुक्ति मोर्चाले पाउँदैछ, 10वटा सिट टिएमसीले लाँदैछ, यो विषयमा के भन्नुहुन्छ?
गठबन्धन भन्ने कुरोमा त हिजो हामी 2021मा गठबन्धन भयौँ अनि कुनै पनि चिज राजनीतिकमा अब धेरै सोचेर सम्झेर काम गर्नुपर्छ, किनभने पहाडको स्थिति परिस्थितिलाई सठिक प्रकारले आज कर्ममा परिणत गर्नका लागि हामीले राजनीति गर्नुपर्छ भन्ने विषय पनि रहन्छ। हामीले कुनै पनि फाइदा लिनुलाई जस्तै पोलिटिकल समाधानको लागि मेन हाम्रो थिम हो। पोलिटिकल समाधानको लागि आज काम गर्दाखेरि हामीले सरकारसँग नै वार्तालाप गर्नुपर्छ अनि सरकारसँग वार्तालाप गर्दाखेरि हामीले उहाँहरूसँग एउटा दाइजो राम्रो मिलाउनु पर्छ, उहाँहरूसँग एउटा नीति राम्रो मिलाउनु पर्छ, आदान प्रदान राम्रो गराउनु पर्छ भन्ने कुरोमा भोलिको दिनमा पोलिटिकल समाधानको लागि केही कुरो हामीले माग्न जाँदाखेरि उहाँहरूमा अनि हाम्रो माझमा एकदमै मिठो प्रकारको बहस होस्, मिठो प्रकारको एउटा तालमेल होस् भन्ने कुरोमा चाहिँ हामीले आजको यो रणनीति बनाएर काम गर्न चाहेका छौँ।
गोर्खा जनमुक्ति मोर्चा।
त हामीले प्राय प्राय हाम्रो क्यान्डिडेट अहिले घोषणा भइरहेका छन्, अहिले फाइनलाइज भएको छैनन्। हामीले यतिवटा गर्छौँ त्यतिवटा गर्छौँ भन्ने त्यसको हाम्रो सठिक प्रकारले हामीले एउटा नियन्त्रणमा लिएर अब हामीले गर्नुपर्ने विषय छ अनि हामी गर्छौँ।
32वटामा 32वटै दिनुहुन्छ।
प्राय प्राय हामीले एकदमै त्यो हिसाबमै जान्छ, तर हामीले मैले भनिहालेँ राजनीतिकमा हामीले कसैलाई दुश्मनीको तरिकाले हेरेका छैनौँ, सबैलाई मित्रताको तरिकाले हेरेका छौँ। अनि कोसँग गठबन्धन गर्नु पर्ने र कोसँग गठबन्धन गरेर आज मेरो पहाडको भविष्य, मेरो जातिको भविष्य, मेरो पोलिटिकल समाधानको कुरा अनि मेरो छोराछोरीको रोजगारको विषयहरूमा, पहाडको उन्नतिको विषयमा काम गर्नुपर्छ, त्यो हिसाबमा म काम गर्छु।
मुद्दा के रहनेछ नेपाली मुद्दा के रहनेछ तपाईँको?
मुद्दा त मैले भने गोर्खाल्यान्डको मुद्दालाई मैले कहिले पनि विश्वासघात गरेको छुइनँ अनि गर्दिनँ। आज पनि छु, भोलि पनि छु, पर्सि पनि छु। म यसलाई कहिले पनि बिर्सन सक्दैन। मेरो जबसम्म ज्यान छ तबसम्म म गोर्खाल्यान्डको मुद्दालाई अगाडि लिएरै काम गरेको हुन्छु। अनि पोलिटिकल समाधानको लागि सबैभन्दा पहिला चाहिँ म म्युनिसिपालिटीको चुनाव पछाडि चाहिँ पोलिटिकल समाधानको लागि मैले काम गर्नुपर्छ पहाड तराई डुवर्सको लागि, यसको लागि सरकारसँग म बसेर काम गर्नेछु।
कतिको आशावादी हुनुहुन्छ योपालि?
पुरा।